सम्पूर्ण देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै म आज हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज मैले प्रसङ्ग अलिक फरक लिएर आएको छु। प्रसङ्ग के छ भने तपाईँको उमेरको कारण तपाईँहरू हरेस खाइराख्नु भएको छ। उमेरको कारण तपाईँहरू हरेस खाइराख्नु भएको छ भने तपाईँहरूलाई म आज थोरै उदाहरण दिन चाहन्छु। तपाईँ कति वर्ष पुग्नुभयो? 40 वर्ष पुग्नुभयो, 50, 60 पुगेर त हरेस खानु भएको छैन नि, 70 वर्ष पुगेर त हरेस खानु भएको छैन नि। तपाईँ कि खाँदै हुनुहुन्छ कि 80 वर्ष पुग्यो भनेर हरेस खाइराख्नु भएको छ? र तपाईँलाई म यहाँ उदाहरण दिन चाहन्छु, यदि हरेस खानु भनेको यो हाम्रो छ नि यो मानसिकता, यो चेतनाले गर्दाखेरि हाम्रो ज्ञान नभएर तपाईँको हरेस खाएको। वास्तवमा कहिले पनि मान्छे उमेरको हदले कहिले पनि हरेस खाँदैन यो दुनियाँमा। तर तपाईँहरू अलिकति अज्ञानी र तपाईँहरूमा चेतना कम भएको कारणले नि तपाईँहरूले यति वर्ष पुग्यो भनेर तपाईँ हरेस खाँदै हुनुहुन्छ। यदि उमेरको कारणले हरेस खाने हो भने तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु। संयुक्त राष्ट्रसङ्घ अमेरिकाको एउटा व्यक्ति जो बाइडन भन्ने व्यक्ति 84 वर्षको उमेरमा त्यहाँको प्रेसिडेन्ट अथवा राष्ट्रपति बनेको छ। कति वर्षको उमेरमा? 84 वर्षको उमेरमा। यदि तपाईँहरू जस्तै हरेस खाएको भए 60 वर्षको उमेरमा, 70 वर्षको उमेरमा, 80 वर्षको उमेरमा उसले हरेस खाएको भए आज अमेरिकाको प्रेसिडेन्ट अथवा राष्ट्रपति हुनेवाला थिएन। त्यसले गर्दाखेरि तपाईँलाई मैले उदाहरण मात्रै यो दिन चाहिरहेको छु। र तपाईँको उमेर कति भयो, त्यो उमेरको कारणले तपाईँ कहिले पनि हरेस नखानु होला। उमेर त गइरहेको छ, तर यो विचार, यो दिमाग चाहिँ ठिक हुनु पर्यो। र आज तपाईँहरू देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, 84 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपति जो बाइडनले त्यहाँको राष्ट्रपति भयो भने, अमेरिकाको भयो भने आज लगभग 1-2 वर्ष भयो होला, आज 86-87 वर्ष पुगिसकेको अवस्थाहरू छ। 87 वर्षको उमेरमा तपाईँको चाहिँ संसारलाई चाहिँ म मिलाएर, सबैलाई मिलाएर समेटेर अगाडि बढ्छु भनेर त्यो खालको कन्सेप्ट र दिमाग र सोच लिएर ऊ 86-87 वर्षको उमेरमा अहिले ऊ हिँडिरहेछ भने तपाईँहरू त भर्खर 80 वर्ष त पुग्नुभयो होइन र? तपाईँहरू त भर्खर 70 वर्ष त पुग्नुभयो नि होइन र? तपाईँहरू त भर्खर 60 वर्ष त पुग्नुभयो नि, तपाईँहरू त भर्खर 50 वर्ष त पुग्नुभयो, तपाईँहरू त भर्खर 40 वर्ष, तपाईँहरू त केटाकेटी हो। उमेरको कारणले तपाईँहरू हरेस कहिले नखानु, दिमाग ठिकमा राख्नु र केही गर्छु र म केही समयमा, यो समय म केही गर्छु भनेर तपाईँहरूले सोच र विचार ठन्डा दिमाग लिएर तपाईँहरू अगाडि बढ्नु भने तपाईँहरू कहिले हरेस पनि खानु पर्दैन। यो कुरो तपाईँहरूलाई मैले एउटा टिप्स दिएको र तपाईँहरू विचार गर्नुहोला। उमेरको कारणले तपाईँहरू कहिले हरेस नखानु होला। तपाईँहरू यदि मैले भनिहालेँ उदाहरण लागि, यदि अमेरिकाको राष्ट्रपति आज हरेस खाएको भएदेखि उमेरको कारणले हरेस खाएको भए 84 वर्षको उमेरमा उसले त्यहाँको राष्ट्रपति हुन्थेन पनि। र अहिले 1-2 वर्ष भइसक्यो उसले त्यहाँको कार्यकाल के राष्ट्रपति के त्यो अमेरिकाको चलाइरहेको, र अहिले ऊ 2 वर्ष पछाडि 86 वर्षको उमेरमा पनि ऊ अहिले संसारलाई म सबैलाई समेटेर अगाडि बढ्छु भनेर ऊ हिँडिरहेको छ फ्रेस दिमाग लिएर भने तपाईँहरू त भर्खर 60-70 वर्ष पुगेर त केटाकेटी हो तपाईँहरू। अब 84, 85, 86 वर्ष पुग्नु त तपाईँहरू धेरै समय छ। त्यतिखेरको उमेरसम्म तपाईँहरूले केही गर्नुपर्छ है, र केही गरेर तपाईँहरूले देखाउनुपर्छ। हरेस नखानु होला, एकदम विचार गरेर ठन्डा दिमाग लिएर अगाडि बढ्नु होला भन्दै तपाईँहरूसँगदेखि म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।